नमस्ते सम्पूर्णमा। म यति बेला यो भारतको राजस्थान प्रान्तको गङ्गानगरमा छु। यहाँनिर म यति बेला रेल स्टेसनमा आइपुगेको छु। गोकामेडी जानको लागि हामी यहाँसम्म आएका थियौँ र ट्रेन छुटिसकेको छ। छुटिसकेको कारण म थोरै केही सिनहरू तपाईँहरूमा जोड्दैछु। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने यो ट्रेन स्टेसन चाहिँ भारतको गङ्गानगरमा पर्ने जुन स्टेसनमा छु। पक्कै पनि नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा म यो भारतको गङ्गानगर अर्थात् राजस्थानमा पर्ने जुन गङ्गानगरको रेल स्टेसनको केही सिनहरूलाई तपाईँहरूमा जोडिरहेको छु। अलिकति ढिला गर्नाले ट्रेन छुटेको छ। हामी 8 बजेको ट्रेनको लागि तयारी गरेका थियौँ र ट्रेन छुटेको छ। छुटेको कारण हामी यहाँनिर अलिकति केही सिनहरू जोड्ने जमर्कोमा जुटिरहेको छु र क्यामेरामा छु म भरत भण्डारी। पारितिर हुनुहुन्छ लक्ष्मीजीहरू, उहाँहरूले अलिकति ढिलो गर्नुभयो, त्यसले गर्दाखेरि पनि हामी यहाँनिर अब 2 घन्टा होल्ड गर्नुपर्ने अवस्था देखिएको छ। 11 बजेको ट्रेन छ, गोकामेडीसम्मको हाम्रो यात्रा रहेको थियो। सिनहरू जोड्दैछु मैले। यति बेला म ट्रेनको केही सिन आसपासबाट म अगाडि बढिरहेको छु। देखिरहनु भएको छ ट्रेनको ब्याकग्राउन्डहरू। जहाँ गए नि नयाँ ठाउँका केही सिनहरू देखेपछि केही जोड्ने एउटा प्रकृति प्रेमी भएको हुँदा प्रकृतिमा रहेका प्लस आर्टिफिसियल मानव निर्मितदेखि लिएर जुनसुकै ठाउँ भए पनि नयाँ ठाउँका केही सिनहरूलाई जोड्न अलिकति इच्छुक, तसर्थ पनि यहाँका केही सिनहरू मैले जोड्दैछु। यति बेला देखिरहनु भएको छ। सम्भवतः म पनि रेलको कुन ट्रेनको कुन यात्राहरू त म गरेको छैन, तैपनि यहाँनिर आज यात्रा गर्ने तय गर्दैछु। यहाँनिर अलिकति गर्मी धेरै छ। यो झन्डै झन्डै 40-42 भन्दा अलिकति माथि नै छ टेम्परेचर यहाँको। एकदमै उच्च गर्मी छ, नेपालभन्दा धेरै नै गर्मी रहेको छ यहाँनिर। यति बेला रेल स्टेसनको जुन गङ्गानगरको रेल स्टेसनमा म हिँडिरहेको छु। ब्याकग्राउन्डमा रेलका केही सिनहरू तपाईँहरूमा जोडिरहेको छु, पक्कै पनि देखिरहनु भएको छ। हामी यहाँबाट करिब 200 किलोमिटरको यात्रामा जुटेका छौँ। गोकामेडी भन्ने ठाउँमा जानको लागि हामी यहाँसम्म आइपुगेका छौँ। पक्कै पनि 8 बजेको ट्रेन छुटिसकेको छ र अबको ट्रेन चाहिँ 11 बजेको छ भन्ने चाहिँ सुनिएको छ। 11 बजेको ट्रेन मार्फत हामी सो स्थानमा पुग्नेछौँ। सम्भवतः हामी इन्डियाको यहाँसम्म पहिलोचोटि अनि अन्तिमचोटि पनि हुनसक्छ, किनकि योभन्दा पहिला हामी यहाँनिर प्रवेश गरेका थिएनौँ र आगामी बसाइमा पनि सायद सम्भवतः गर्ने छैनौँ। हुन त भन्न सकिन्न, एउटा संयोग हो। संयोगले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ र अबका बसाइमा पनि संयोग हो, हुनसक्छ, आउन सकिएला, त्यो छुट्टै कुरो। तर जहाँसम्म लाग्छ यो नै हुनसक्छ। ब्याकग्राउन्डमा लक्ष्मीजी उभिरहनु भएको छ। ट्रेन आइसकेको छ, ट्रेन आइसकेको छ, लक्ष्मीजी उभिरहनु भएको छ। यति बेला रेल हिँडिसकेको छ। यो हामी जाने रेल नभई अर्को रेल चाहिँ हिँडेको छ। पछाडि लक्ष्मीजी हुनुहुन्छ। ब्याकग्राउन्डमा ट्रेनको केही सिनलाई जोडिरहेको छु। पछाडि आउनु होला। पसिना आइसक्यो एकदमै।